साथीहरू फेरि अर्को एउटा भ्लगमा फेरि स्वागत छ। त्यो लास्ट भ्लगको लागि म कन्टिन्यू गरिरहेको छु। अहिले गाडी पनि आइसक्यो, अब हामी माउन्टेनतिर घुम्न जाँदैछौँ। यस्तो खालको सिचुएसन छ, अब जाँदैछौँ। हस् त सँगै जाउँ है त। जाँदैछ अब चाहिँ नि ल बिचमा ल केही भन्नुहोस् न पाण्डेजी।
हजुर, यो भिडियो हेर्ने जतिलाई मेरो नमस्कार। मेरो नाम विष्णु प्रसाद पाण्डे हो। गुल्मी जिल्लाबाट हो म, गुल्मीबाट यसमा गाउँपालिका रातामाटा भन्ने ठाउँमा।
त्यसपछि चाहिँ अब आउने चुनावमा चाहिँ वडा अध्यक्षमा उठ्दै हुनुहुन्छ नि त।
हजुर,
हस् त ल ल है, अबको राजसभाबाट चाहिँ नि हाम्रो एकजना साथी उठ्दै हुनुहुन्छ, सबैले भोट दिनु होला है। अगाडि जाउँ अब बाटो।
दुईटा बोट त यहाँ पक्का पक्की भइसकेको छ।
दुईवटा भोट पक्का भयो। ओके।
ね、持ってくるよ、絶対。これ。こっちが。これ。これね。すごいところだった。
अब यहाँबाट सिधै उकालो लाग्दैछौँ। ल हेर्दै गर्दै होला है, हेर्नुहोस् त।
4 時、4時30分からね。
गाउनेको उकालो छ
इमानन्जी
これ。
गाउनेको उकालो
दाउन्नेको उकालो। अब हामी चाहिँ नि रानीघाटबाट उकालो लाग्दैछौँ। के भन्छ, रानी महलबाट होइन, रानी महलबाट। त्यस्तै छ नि है सिचुएसन बाटो।
रानीघाट नै बोरघाटबाट।
बरघाटबाट रानीघाट के पाल्पाको के सेम यस्तै छ नि त।
ए
औ यास माखुराइ रहेछ, अँध्यारो छ त। चस्मा सस्मा ल्याउनु भएको छ? फेरि सेम।
के त तपाईँलाई मैले लगाइदिएको चस्मा।
बस्न के
टिकटक बनाउनु पर्छ हेर्नुहोस्।
自転車がいけない。
जितेन यो कता रहेछ के हो? एकदम राम्रो रहेछ ठाउँ, एकदम फर्स्ट क्लासको, एकदम शीतल उकालो। उकालो चाहिँ बेसरी उकालो रहेछ,
घुम्टे पनि उस्तै छ नि,
घुम्ती पनि उस्तै छ। तपाईँहरू आउनुभएको बाटो यही हो?
यही हो कि यहाँबाट
ल हाम्रो साथीहरू पहिला आउनुभएको रहेछ यतातिर, अनि त्यसपछि
बाबुसित आएको
राम्रो लाग्यो बाटो, सक्त लाग्यो। देखेँ थिएँ, मिलेसम्म म भिडियो पुरै बनाउँदै गर्छु, तर एड्रेस चाहिँ नि तपाईँहरूलाई टाढा हुन्छ होला यहाँ आउनलाई। यो धेरै उकालो छ अनि गाउँमा यस्तो खालको ठाउँ हुनु भनेको ठुलो कुरा हो। अब म कन्टिन्यू भिडियो बनाइरहेको छु। यदि गर्नुभयो गाडीले चढाइ लिएन जस्तो छ। पुरानो 12-10 मोडलको गाडी हो यो, एकदम स्पिड छैन, सानो सिङ्गल बाटो रहेछ, त्यही भएर एकदम स्लोमा। उकालोलाई त टेन्सन भइहालेन। ल फर्किरहेछ हाम्रो भाइहरू।
いや、大丈夫、大丈夫です。うんうん。
गरेको तर आउनु पाइएको
है। त्यो दिन त म त गजल गाएको थिएँ गुलाम अलीको।
बहुत मिस गरेको नि
न्यु इयरमा म आउने चान्स थिएन, चान्स पाइएन, शरीरले साथ दिएन।
これ、ここが。
अहिले चाहिँ नि एकदम घना जङ्गल छ है साथीहरू, घना जङ्गल छ, सिङ्गल बाटो। ओहो, रात परेपछि यहाँ 4:30 बजे बन्द रहेछ है, 4:30 बजे चाहिँ बन्द हुँदो रहेछ। अहिले चाहिँ हामी 3 बजेर कति मिनट भएको छ, कति मिनट गएछ साथीहरू?
41 भयो।
3:41 भएछ। 3:41 भनेपछि हामी पुगुन्जेलसम्म ठ्याक्क 4 बज्छ। आधी घन्टा मात्र हामी स्पेन्ड गर्छौँ होला त्यहाँ टाइम। अब हेरौँ, हेर्दै जाउँ। मलाई त उल्टी आउला जस्तो भइरहेछ हौ। हजुर
रोडहरू
धेरै छैन। ठिक छ। ल फाइनल्ली हामी डेस्टिनेसनमा आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ नि के छ, पातले छोपेको रहेछ। अब मैले पुरा डिटेल बनाउँछु, हेर्दै गर्नु होला। हल्का हल्का भिडियो सेकी हुन गइरह्यो होला। ल अब हामी आइपुग्यो। अब हामीहरू यहाँ चाहिँ कुनै एउटा एट्र्याक्सन भए पनि एउटा चढेर त हेरौँ भनेर। अब रोला सिगेरी नोरी, यसलाई हेर्नुहोस् त, इङ्ग्लिसमा लेखेको हुँदैन है। ल यो अब यहाँ एकचोटि चढ्नको लागि रोरा रोरा किपो दोको सबका ल छैन रहेछ। ओके इत्तिरासाई। ए ढ्याउसुरे भन, ए राम्ररी भन, ए मैलाई भन, ए भन भन भाइ हौ, ए ओह्रालो बाटो, ए उकालो बाटो। ल बाँदरहरूलाई यहाँ उपार्न रहेछ। बच्चाहरूको लागि चाहिँ एकदम फर्स्ट क्लास ठाउँ रहेछ। आज चढ्न मन लागेको यो हो। चढेछ केटो आज होइन? तपाईँहरू पनि तयार हुनुहुन्छ चढ्नलाई?
बिल्कुल तयार छौँ।
ओके ल, पर पर्सन 200 रुपियाँ भनेर भनिरहेछ होइन, कति रहेछ है। ल साथीहरू टाइम मिले आउनु होला। यो साइतामा केनको दिदीको पार्क भन्ने रहेछ। ओहो ठगाइला आयो बाबा, आउनु आउनु।
यस
हँ के अन्त बुढेसकाल लगाइसक्यो, अभि जवान है भाइ।
सबै तल हेर्नु बानी छ।
ल साथीहरू अब धेरै दिनमा यस्तो ठाउँमा आइपुग्यो। आउने त भनेको त न्यु इयरमै आउनु खोजेको, चान्स पाइएन। अब आइरहेछ। अहिलेको टाइम चाहिँ एकदम एकदम बन्द हुने टाइम जस्तो भइरहेछ। त्यही पनि कुनै एउटा एट्र्याक्सन चढिहालौँ भनेर स्टार्ट गर्दैछु। हेर्दै जाउँ है त। त्यो 203 मिटर लामो रहेछ। त्यहाँसम्म तल चिप्लेर जाने। टिकटको भाउ 100 रुपियाँ रहेछ त। ए बच्चाले 100 रुपियाँ, ठुलोलाई चाहिँ नि तपाईँको ठुलोलाई चाहिँ 200 रुपियाँ रहेछ। यो एउटा भयो। ठाउँ कहाँ हो? यहाँ छ क्या
यहाँ टक्कै देख्दो रहेछ यहाँबाट। हजुरले भिडियो बनाउनु थियो नि एउटा ऊ त्यहाँ देख्दो रहेछ है टक्कै गल्फ क्लब उता
है? गल्फ हो त नि।
मान्छे जहाँ क्यामेरा लिएर आएँ
ल कोनिचिवा। यो चाहिँ नि पुट्ठामा यो हालेर अनि यहाँबाट यसो चिप्लेर जाने रहेछ होइन। धेरै परसम्म छ। ह्याक्कै आरिमास। 100 रुपियाँ छ तपाईँहरूसँग?
छ
निकाल्नु त। त्यसपछि यहाँबाट यो पुट्ठामा राखेर ठ्याक्क चिप्लेर जाने रहेछ। अनि त्यसपछि चाहिँ नि यसलाई चाहिँ हामीहरूले युज गर्नुपर्ने रहेछ। यो पुट्ठा राख्ने, चाक राख्ने 100 रुपियाँ उहाँलाई चाहिएको।
100 रुपियाँ कितना के ला हो?
यहाँ ओके हाई ल ओके ल। अब हामी यसमा बसेर अब जाँदैछौँ। मजा छ, रमाइलो।
それでそれも。組 むと降りるとき危ないんだ。
त्यस्तो गऱ्यो। औँला एउटा मुखमा चुस्नु न। ल अर्को बालस गइसक्यो, अब म बालस बाँकी छ। हाई ओके दे। ल बसियो के रे साथीहरू, यस्तै खालको छ जिन्दगी। रमाइलो रमाइलो हुँदो रहेछ। ए जुत्ताले बोकेको छु मैले। यो टर्निङ छ मजाको, एकदम मजाको माथि देखिन्छ छट्ट लाएर सर। ब्रेक सेफ्टी फर्स्ट क्लास छ। एकदम फर्स्ट क्लास।
भिडियो बनाउनु पाइँदैछ त।
एकदम मस्त छ।
एकपालि गर्न पाइन्छ अझ? यसरी एकपालि गर्न पाइन्छ? डराउनु त डराएँ म।
ल रमाइलो भयो, यहाँसम्म आयो। पुठा गिर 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 गरेर झमझम झमझम गरेर। ल सक्यो साथीहरू। ल यति हो, त्यहाँबाट यहाँसम्म आइएछ। पुट्ठा घोटेको कागजलाई फेरि उहाँ फेरि फिर्ता गर्नुपर्ने। ल एकजनाको 300 रुपियाँ पर्दो रहेछ, त्यो कागजको 100 रुपियाँ एक्स्ट्रा। ल
100 रुपियाँ।
100 रुपियाँ। ल ठिक छ। तपाईँहरू अस्ति आउँदाखेरि के भन्छ यो टावरहरू सबै चढ्नुभयो?
यो चढेको यो गरिएको थिएन, यो गरियो अहिले।
कतिको भिड थियो नि?
भिड थियो त्यतिखेर राम्रो
थियो न्यु इयरमा त भिडै थियो होला है।
मान्छे त्यस्तो बेला बेला थिएन, अलिअलि आउने जाने आउने जाने भइरहेको थियो।
अहिले चाहिँ नि
आफूले खेल्न पाइन्छ मजाले।
अहिले अफ सिजन भएको भएर होला है। ए
भिडियो पनि हेरेको।
ल रमाइलो भयो। यो एउटा फर्स्ट एट्र्याक्सन हामीले युज गरियो। अब दोस्रो एट्र्याक्सन अब कहाँ जाने हेर्दै गरौँ है त।
भिडियो गर्न पर्ने थिएन, भिडियो गरिहाल्नु।
ल मसँग छ नि त पाण्डेजी, सबै आउँछ, नेपाल टेलिभिजनबाट आउँछ सबै। ओके ल अब दोस्रो एट्र्याक्सन भनेको यो है। शान्त वातावरण छ। अब त्यसपछि एकचोटि यहाँको टोयलेट पनि गएर आउँ। यताको माथि हामी यो चढिसक्यो। अब यता यसो फ्रेस भएर आउनु पऱ्यो। एकदम सफा छ टोयलेटहरू, यो हात धुने ठाउँ भइहाल्यो के अरे, ओपन टोयलेट क्लियर छ। ल काम सकियो, फ्रेस भइयो। एकचोटि टावर चढेर फेरि कफी खानु पऱ्यो। फोटो सोटो खिच्नु, टिकटक बनाउनु।
यहाँ साँपको पनि बिक्री रहेछ। ल सब नोटिस 4時半までだけど、今何時？
今4時。
4時ですね。あ、もうそろそろ。こっちは無料ですよね。
うん。
ね。じゃあ行きましょう。ल साथीहरू, यहाँको चाहिँ भ्यू पोइन्टतिर जाँदैछौँ। अलिकति उकालो छ, उकालै छ, भर्याङ चढेर थकाइ लाग्यो। त्यहाँबाट सट्ट लाएर त्यहाँसम्म आइगयो एकदम। ए के थकाइ त लाग्दो रहेछ है। ल यो सबै काठै काठबाट बनेको, तपाईँको यो काठै हो, यो चाहिँ नि स्टिल स्ट्रक्चरबाट बनेको। यस, यहाँसम्म त एकदम ठिक छ। ल अझै माथि जाउँ। ल सबैजना छौँ हामीहरू, एकदम मजाको। ल हेर्नुहोस् त सिन, ग्रिनरी, अल ग्रिनरी। अब यहाँबाट काटेर आउनुहोस् पाण्डेजी, माथि जाउँ। हेर्नुहोस्, नातिनुहोस्, इन्जोय लिनुहोस्, रमाइलो गर्नुहोस्। अब त्यसपछि तपाईँको साइड सिन भनेको के के देखिन्छ भन्ने कुराहरू सब यसले देखाउँछ। यहाँ चाहिँ नि एड्रेसहरू पनि छ, सर्लक्क हेर्नु होला। ल साथीहरू, योभन्दा टप ठाउँमा आइयो। अब चाहिँ तपाईँको अब बिस्तारै अब एउटा बाइनोकुलरबाट एउटा सिन हेरिहाल।
हेर्नुहुन्छ?
यस्तो छ, चारैतिरबाट प्यानोरामिक भ्युजहरू लिन सक्नु मिल्ने खालको छ। धुपी, ओहो,
सर हुनुहुन्छ यहाँ।
ट्रेनको पनि आवाज आइरहेको छ। एकदम शान्त वातावरण छ, चराचुरुङ्गीको आवाज आइरहेको छ। यो चाहिँ नि यहाँ पैसा हाल्नु पर्ने, पैसे डालो तमासा देखो, यस्तो खालको रहेछ। यहाँ 100 रुपियाँले अब यो दूरबिनमा पैसा हाल्छु अनि बल्ल हेर्नु भयो, त्यत्तिकै पनि देखिन्छ, त्यही पनि नौटङ्की। ल खै ल यहाँ यसो हाल्यो होइन, हालिसकेपछि सुकुमी हेर्नु
मान्छे त्यसरी हालेको
मिमास्ता च्यान्तो हो है। ओ my God, ओ
हेर्ने तरिका थाहा भयो। हस्पिटल हेर्नु त जनावर।
थाहा थियो मलाई। सीमामुरा पनि देखियो है। ओके, 100 रुपियाँ खेल खतम, पैसा हजम। अब यति भयो होइन। अर्को ब्रान्डको कफी खाँदै ल अब हामी जापानको देउराली डाँडामा आइपुग्यो। अनि त्यसपछि कस्तो लागिरहेछ तपाईँले?
एकदम राम्रो।
राम्रो लागिरहेछ। कहाँको झझल्को आयो तपाईँले? गुल्मीको वाङ्ला गाविसतिर त आएन,
बतासे डाँडा
रेसुङ्गाको।
रेसुङ्गाको झझल्को आयो है। ल ठिकै छ।
म चाहिँ बतासे डाँडा है।
तर जहाँ गए पनि जस आफ्नो देशको चाहिँ नि यो ओके डेज बन्द भयो भनेर भनिसक्यो।
है अरे
अब हामीसँग 5 मिनट बाँकी छ, जाँदैछ है।
हाई।
अब 4:30 भइसकेको रहेछ, त्यही भएर चाहिँ नि पहिला तपाईँहरू जानुहोस्। अब 4:30 भइसकेपछि अब टाइम भनेपछि टाइम हो। बिस्तारै अब हामी झर्नातिर लागिरहेछौँ। सकियो त आजको एकदम छोटो समय भएको भएर यताउता सबै काम सकाएर सम्म भएको भएर अब 1 घन्टा 1.5 घन्टाभित्रमा हामी टाइम स्पेन्ड गऱ्यौँ यता। राम्रो रहेछ, एकदम रमाइलो लाग्यो। ल यति भन्दै साथीहरू आजको यो हप्ताको भ्लगलाई म यहीँ सकाउँछु। फेरि अर्को हप्ताको नयाँ भ्लगमा भेटौँला। ओके है त, बाई बाई।